अमृता सुर साधना सङ्गीतालयका प्राचार्य माननीय श्री रोजन शाहज्यूलाई स्वागत भाषणको निम्ति म यहाँ निम्ताउँदछु।
उपस्थित आज देशको हे युवा तिमी, देशको गौरव मूल्य गीतिको आज लोकार्पणको यो दिव्य दिनमा हाम्रा समादरणीय मुख्य अतिथि श्रीमान केडी मित्र सर, साथै जति पनि यहाँ बाहिरबाट आउनुभएको छ हाम्रा सुरेन सर, उहाँ सुर शर्मिला स्टुडियोको एकदमै दिग्गज ज्ञानी गुणी सङ्गीतज्ञ हुनुहुन्छ। उहाँलाई पनि एकदम हामी अन्तर्हृदयबाट स्वागत गर्छौँ। साथै हाम्रा अति प्यारा हाम्रा भूपेन्द्र राई सर अनि उहाँका अर्धाङ्गिनी गुरुमा अनि सुर सारङ सङ्गीतालयका जति पनि गुरुवर गुरुमा, हाम्रा लाल सर, उहाँ लाल थापा, उहाँ साँच्चै नै लाल हुनुहुन्छ, यति साह्रो ज्ञानी हुनुहुन्छ, गुणी हुनुहुन्छ। आज हाम्रो यस राङ्गीलुङको पावन धरतीमा उहाँको चरण स्पर्शले हाम्रो राङ्गीलुङको इतिहासमा एउटा नयाँ अध्याय थपिएको हामी महसुस गर्छौँ। साथै नानीहरू जति पनि आएका छन् उहाँहरूलाई धेरै धेरै आशीर्वाद जनाउँदै र हाम्रा राङ्गीलुङका सम्पूर्ण समाज समितिका समादरणीय सभापति, सचिव अनि हाम्रा सिङ्गरीताम थर्डम्यान सिमकुनाबाट हाम्रा भान्जी ज्वाइँ, बहिनी ज्वाइँ अनि जति पनि टाढा टाढाबाट आउनुभयो। छायाङ्कनमा हाम्रा सिद्धान्त गौतम नानी सर, उहाँ अस्ति पनि अत्यन्तै हामीलाई कपरेट गरेर जानुभयो, राङ्गीलुङलाई मन पराउनु भयो। उहाँको आज दोस्रो आगमनले हाम्रो धरती पावन भएको छ र हजुरहरू सम्पूर्ण हाम्रा अतिथि, अतिथि देव भव, अतिथि नै ईश्वरको रूप, दिव्य स्वरूप, दिव्य आत्माहरू हुनुहुन्छ, हाम्रा अग्रजहरू हुनुहुन्छ, जो पनि हुनुहुन्छ आज हाम्रो अतिथि स्वीकार गरेर आउनुभएको छ। तपाईँहरूलाई हाम्रो राङ्गीलुङ अमृता सुर साधना सङ्गीतालय सँगसँगै सम्पूर्ण राङ्गीलुङ सङ्गीत नै विश्वको प्राण, जुन हाम्रो एउटा 15-20 जनाको एउटा सानो टोली छौँ, उहाँहरूको अथक प्रयासमा हाम्रा युवा नानीहरूलाई प्रोत्साहन दिनुको निम्ति, युवाहरूलाई एउटा साँचो ज्ञान दिनुको निम्ति अनि देशको युवाहरूलाई देशको कर्तव्य बोध गराउनुको निम्ति हाम्रा श्रीमान दिवंगत पूज्य गुरुजी सर आइबी सरज्यूको जुन चाहिँ शब्द सङ्गीत थियो त्यसलाई हामीले अलिकति सिकार्यौँ होला, तर उहाँले नै जो जति गर्नुभएको थियो उहाँ कोही श्रद्धाञ्जली स्वरूप आज हामीले यस कार्यक्रम विगत वर्षदेखि हामीले सुरु गऱ्यौँ। धेरै सुविधा असुविधाको कट घेरोमा पर्दो रहेछौँ, हामीले सोचेको जस्तो हुँदैन रहेछ, त्यहाँ उपरवालाको कृपा आशीर्वाद हुनुपर्दछ र त्यो पनि भयो जस्तो लाग्छ। जति हामीले सकेकौँ, हाम्रो मन मस्तिष्कले जुन सोच्यौँ, जुन कोसिस गऱ्यौँ त्यो सफलै भएको जस्तो मलाई लाग्छ। किनभने मैले सबै कुरो हेरेँ रेकर्डिङदेखि लिएर, अनि नानीहरूले पनि हाम्रो यो राङ्गीलुङको माटोको खुसबु हाम्रा युवा कलाकारहरूले अब मौका पनि पाए। सुरसारङ सङ्गीतालयका गुरुमा यसिका राईज्यूको पनि एकदमै मिठो सुमधुर स्वर दिनुभएको छ र आज नवोदित कलाकारहरूले आज हाम्रो सम्पूर्ण देशको युथहरूलाई, युवाहरूलाई जुन सुसन्देश दिनु चाहनु भएको छ, उहाँहरूलाई पनि बधाई, शुभकामना। र म आज बोल्नु पनि स्थिति यस्तो भयो, के बोल्नु, कताबाट सुरु गर्नु, कता डल्लै मिलाउनु पर्दा धेरै साह्रो पर्दो रहेछ। मेरो मस्तिष्कमा म यो भन्छु भन्ने पनि मैले सोच्नु सकिनँ। फेरि अब माथिबाट जुन हजुरहरूले हाम्रो अतिथि स्वीकार गरिदिनु भयो, यो राङ्गीलुङ धेरै बजारदेखि टाढो हो।
आफ्नो बहुमूल्य समय दिएर यहाँ जो जति पनि हाम्रा चेलीहरू, हाम्रा अग्रजहरू, जो जति पनि नानीदेखि लिएर एउटा अग्रज सेताममै फुलेको व्यक्तित्वहरूको अब समागममै भन्नुपर्छ। जब त्यो समागम हुन्छ त्यो समाजको उत्थान हुन्छ जस्तो लाग्छ। र यो धेरै वर्षदेखि सोचेको, तर अब समय बलवान हुन्छ भने जस्तो समय नै केही नहुँदो रहेछ। न रोदन शाहको केही लाग्छ, न सङ्गीत नै विश्व प्राणको जुन चाहिँ परिवारको केही लाग्दो रहेछ। तर हजुरहरू सबै सङ्गीत नै विश्वको प्राण हामीले आउनुभयो। आज साँच्चै नै अन्तर्हृदयबाट खुसी लाग्यो। साह्रो पर्छ, केही त्रुटि मैले मेरो स्वागत भाषणमा छुट्न गए म हजुरहरूबाट क्षमा चाहन्छु र हजुरहरू सम्पूर्णलाई नै हाम्रो अन्तर हृदयबाट सादर प्रणाम, नमस्कार, साईराम जनाउँदै र अब हामी एक मिनट है, र हाम्रा पूजनीय गुरुवर श्रीमान आइबी सर अनि साथै यहाँ गाउँका थुप्रो अग्रजहरू थुप्रै अब यसरी बिते, यस माटोमा बिते, उहाँले जीवन निर्वाह गर्नुभयो, बिताउनु भयो। उहाँहरूको निम्ति हामी सबै एक मिनट उभिएर मौन धारण गरे पश्चात हामीले हाम्रो कार्यक्रम क्रमैले सिरियलैसँग जान्छौँ। धन्यवाद। साईराम।
कार्यक्रमको निम्ति एकजना सभापतिको आवश्यकता पर्न जान्छ। यसले हामी यस कार्यक्रमको सभापतिको निम्ति हाम्रा समाज सुधार समाजका सचिव श्री किरण राईलाई प्रस्ताव राख्दछु।
हजुरले राख्नुभएका यस प्रस्तावलाई म हृदयबाट नै समर्थन गर्दछु। धन्यवाद।
हाम्रो प्रमुख अतिथि साथै विशिष्ट अतिथि अनि हाम्रा आजको सभापति साथै अन्य गण्यमान्य व्यक्तिहरूलाई खादामाला अर्पण गर्नेछौँ र हाम्रो नानीहरूलाई यहाँ अगाडि आएर यो खादामाला गरिदिने म अनुरोध गर्दछु।
हजुर, आजका सभापति अनि मुख्य अतिथिलाई हामी श्रद्धा अर्पण गर्छौँ चाहिँ उहाँलाई आफ्नो यथास्थानमा बसिदिनु हुन म निवेदन टक्राउँदछु। साथै विशिष्ट अतिथि, मुख्य अतिथिलाई म अघि निम्त्याउँदछु र हाम्रा दार्जिलिङबाट आउनुभएका आदरणीय सुरेन बर्मी सर, उहाँलाई पनि अगाडि म निम्ताउँदछु दीप प्रज्वलनको लागि। र त्यसरी नै हाम्रा आजका सभापति, मुख्य अतिथिलाई पनि म अगाडि निम्ताउँदछु। यदि भगवान्ले चाहनुभयो भने, ईश्वरले चाहनुभयो भने अन्धाले आँखा देख्छ, लङ्गडोले संसार पार गर्न सक्छ। उहाँकै इच्छा अनुरूप आज हामी राङ्गेडुङमा ऐतिहासिक कार्यक्रम गर्न गइरहेका छौँ। हाम्रा अति नै पूजनीय आदरणीय स्वर्गीय इन्द्रबहादुर राईज्यूको आज गीतको लोकार्पण कार्यक्रम हो र उहाँकै माध्यमबाट आज हामी सबैजना एकत्रित भएका छौँ। साथै मलाई यस्तो लाग्छ उहाँले आज कतै कतैबाट हेरिरहनु भएको छ होला हामीलाई, किनभने म तपाईँलाई अलिकति एउटा कुरा भन्न चाहन्छु। जब यो गीतको हाम्रा श्रद्धेय रोदन शाहज्यूले यो गीत गाउनुपर्छ भनेर कुरा राख्नुभयो, तब मैले उहाँलाई सपनामा देखेकी थिएँ। उहाँलाई मैले बोलाएँ, भने है सर यसरी गीतको बनाउनु छ रोदन शाहज्यूले, यति साह्रो खुसी हुनुहुन्थ्यो उहाँ। सायद मलाई लाग्छ त्यो आत्माले देख्नुभयो होला उहाँले कहिले रचना गर्नुभएको गीत है, यति मिठो देशका युवा तिमी, यो गीत जहिले पनि यो नयाँ हुन्छ, यो कहिल्यै पुरानो भएर मरेर जाँदैन गीत, देशको युवाहरूलाई आह्वान गरेको यो गीत। र मलाई यस्तो खालको आँसु आएको जस्तो भएको उहाँले, किन उहाँसँग म धेरै नजिकमा थिएँ। आजको कार्यक्रम उहाँलाई श्रद्धा अर्पण नगरी हामी सुरु गर्न सक्दैनौँ र त्यसका लागि हामी सर्वप्रथम उहाँका यहाँ हामीले फ्रेम राखेका छौँ, उहाँलाई हामी श्रद्धा अर्पण गर्नेछौँ, त्यस पछाडि मात्र हामी कार्यक्रम सञ्चालन गर्दैछौँ। र यस श्रद्धा अर्पण गर्ने हुन सर्वप्रथम म सधैँ रोदन शाहज्यूलाई नै यहाँ बोलाउँछु र जति पनि उहाँलाई श्रद्धा अर्पण गर्न चाहनुहुन्छ अगाडि आइदिन म निवेदन टक्राउँदछु। धन्यवाद।
तरै पनि मलाई सधैँ यो विषयमा चाहिँ हाम्रा वरिष्ठ पत्रकार साहित्यकार सविता सङ्गठनज्यू यहीँ हुनुहुन्छ, उहाँको कविताको साह्रो याद आउँछ हौ। मानिसले जिउँदो हुँदा सम्मान दिए नि पो दियो त, मरेपछि त के त भन्ने उहाँले एउटा कविता लेख्नु भएको थियो है। साह्रै याद आउँछ मलाई त्यो कविता, साँच्चै नै जिउँदै हुँदा हामीले उहाँलाई सम्मान गर्नु परेको भए। तरै पनि आज हामीले के भनौँ, हाम्रो श्रद्धेय रोदन शाहजीले जुन जमर्को कस्नुभयो त्यसको लागि एकदम हृदयबाट म आभार व्यक्त गर्दछु। यतिको वर्षको अन्तरालमा उहाँले सम्मानको जुन कार्यक्रम राख्नुभयो, गीतको जुन उहाँको गीतलाई अगाडि ल्याउने प्रयास गर्नुभयो, त्यसको लागि चाहिँ हृदयबाट आभार व्यक्त गर्दछु। र हाम्रा अति नै पूजनीय आदरणीय इन्द्रबहादुर राईज्यूको विषयमा केही शब्दहरू राखिदिनु हुन भनी म हाम्रा आदरणीय विकास राईज्यूलाई यहाँ अघि निम्ताउँदछु। धन्यवाद।
माननीय आजको कार्यक्रमको सभा शिरोमणि, साथै माननीय हाम्रो प्रमुख अतिथि अनि सम्माननीय हाम्रो विशिष्ट अतिथिगण, साथै यहाँ जति पनि उपस्थित हुनुभएका हाम्रा गाउँका सम्पूर्ण सज्जनगणहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई मेरो आन्तरिक हृदयबाट नमस्कार भन्न चाहन्छु। र आजको यस कार्यक्रम एक महत्त्वपूर्ण अनि ऐतिहासिक बन्न गइरहेको छ, कारण यस प्रकारको कार्यक्रम पहिले हाम्रो यो गाउँमा, यो ठाउँमा कहिले भएको थिएन। श्रद्धा, सम्मान, सम्वर्धना, सङ्गीत, गीत सङ्गीतले भरेको रङ्गारङ्ग कार्यक्रमको साथमा हाम्रो अति आदरणीय गुरुवर स्वर्गीय इन्द्रबहादुर राईद्वारा रचेको गीत एल्बमको विमोचन हुन गइरहेको छ। र स्थानीय अमृता सुर साधना सङ्गीतालयका प्राचार्य आदरणीय श्री रोदन शाहको अथक परिश्रम साथै पूर्ण प्रयासमा अमृता सुर साधन सङ्गीतालय परिवारको पक्षबाट यो भव्य समारोह सम्पन्न हुन गइरहेको छ। र हाम्रो स्थानीय रायरुङ प्राथमिक पाठशालाका भूतपूर्व प्रधानाध्यापक स्वर्गीय इन्द्रबहादुर राईज्यूले समाजका युवावर्गप्रति आह्वान साथै प्रेरित गर्दै रचेको गीत देशको हे युवा तिमी, देशको गौरव तिमी, तिम्रो उच्च अभिलाषा नै देशको भविष्य जस्ता मिठा मिठा शब्द र अर्थहरूले भरेका गीत एल्बमको लोकार्पण गर्नु नै यस कार्यक्रमको प्रमुख उद्देश्य रहेको छ। हाम्रो आदरणीय गुरुबा स्वर्गीय इन्द्रबहादुर राई शैक्षिक पेसासितै राजनीतिक क्षेत्रसित पनि जोडिनुहुन्थ्यो। 70को दशकतिरको कुरा हो। हाम्रो चियाबारी बन्दी अवस्थामा थियो। चियाबारीमा बसोबासो गर्ने जनसाधारणहरूको मुख्य आय स्रोत नै चियाबारीको श्रमबाट हुने भएकोले बगान बन्द भएपछि जनसाधारणको आर्थिक अवस्था डामाडोल थियो। लुटी ल्यायो भुटी खायो भन्ने अवस्थामा थियो। त्यसताक उहाँले गाउँ समाजका सम्पूर्ण सजग व्यक्तित्वहरूलाई लिएर एउटा व्यवसाय कमिटी अथवा म्यानेजिङ कमिटीको गठन गरी बगान सञ्चालन गरे। तर पछिबाट धेरै अडचनहरू आए। बगान अवैध रूपमा सञ्चालन भएको कारण सरकार पक्षबाट कारबाही सुरु हुन थाल्यो। साथै सेन्ट्रल एक्साइजको अधिकारीहरूले फोर्स ल्याएर फ्याक्ट्रीमा सिल लगाए। तर पनि उहाँहरूले सिल तोडेर पूर्ण बगान सञ्चालन गरेपछि फेरि सेन्ट्रल एक्साइजका अधिकारीहरूले फेरि फोर्सहरू लिएर ती त्यो म्यानेजिङ कमिटीका प्रमुख व्यक्तिहरूलाई पक्राउ गर्न आएका थिए। तर त्यस बेला कि हामीलाई गोली खानु देऊ कि हामीलाई गोली ठोकी मारिदेऊ भन्ने नारा लगाउनु लाएर लगाएपछि त्यो मानिसहरूको त्यो आक्रोश देखेपछि अधिकारीहरू फर्केर गए र पछिबाट यहाँको जति पनि समस्याहरू थियो त्यो समस्याहरू लिएर पुरा करस्पोन्डिङ चलाएर सरकारसँग लेखाजोखा चलाएपछि 1 अगस्त 1977 सालको दिन WBTDC गठन गरेर सरकारले यो बगान सञ्चालन सुरु गर्यो। त्यसरी हाम्रो यहाँको बासिन्दाको जो जुन चाहिँ समस्या थियो त्यो समाधान भएर गएको थियो। स्वर्ग इन्द्रबहादुर राई एक सजग, हँसमुख र मिलनसार व्यक्ति हुनुहुन्थ्यो भने उहाँ 15/4/1945मा जन्मेर 29/9/2012मा परलोक हुनुभयो। यसरी उहाँले हामीबाट धेरै टाढा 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 ओझेल भएर जानुभयो, तर तपाईँ हामी माझ एउटा अमिट छाप छोडेर जानुभएको छ। यसैले उहाँको त्यो जुन चाहिँ मृत आत्मा छ, त्यो मृत आत्माले चाहिँ सदा चिर शान्ति पाउनु भन्ने भगवान्प्रति कामना गर्दै मेरो यो छोटो वक्तव्य अन्त गर्दछु। धन्यवाद।
आज रागेरुङमा जुन अवस्था छ, जुन केटाकेटी पढेर धेरै माथि माथि पुगेका छन्, त्यसमा उहाँको ठुलो then छ। किनभने आज चियाबारी बन्द भएको भएदेखि आज सायद पढ्नु पनि पाउनुहुन्थेन होला, धेरै धेरै अघि पढ्नु पाउनुहुन्थेन होला। किनभने 2077भन्दा अगाडि धेरै वर्ष यो चिया बगान बन्द भएको हामीले सुनेका छौँ र उहाँकै प्रयासले भनौँ आज चियाबारी खोलेर धेरै धेरै अगाडि बढ्दै गए, केटाकेटीहरू पढ्दै गए, धेरै उन्नति गर्दै गए। र यसो सोच्दाखेरि उहाँ एउटा सबैलाई सोच्ने व्यक्ति जस्तो मलाई लाग्छ, किनभने उहाँ त सुसम्पन्न घरको हुनुहुन्थ्यो, आफै प्रधान अध्यापक हुनुहुन्थ्यो र उहाँको घरमा सबै ठिकै थियो, तर पनि गाउँको लागि उहाँले सोचिदिनु भयो। किनभने आफ्नो घरमा मात्रै भात पाकेर भएन, अरूको घरमा पनि भात पाक्नुपर्छ, अरू पनि बाँच्नुपर्छ। जुन उहाँको एउटा उहाँले जो सोच्नु भएको थियो त्यो सोच्नु सबभन्दा ठुलो उहाँको थियो। र पछिसम्म पनि जब हामी थियौँ, हामीसँग पनि धेरै कामहरू गर्नुभयो। उहाँ एनजिओसँग पनि संलग्न हुनुहुन्थ्यो, एनजिओमा पनि हामीसँग धेरै काम गर्नुभयो। एकदमै स्वास्थ्य हुनुहुन्थ्यो, एकदमै स्वस्थ, जेमा पनि उहाँ अगाडि आइहाल्नुहुन्थ्यो, जुनै कार्यक्रममा यसो गर्नुपर्छ सर भन्यो भने आइहाल्नुहुन्थ्यो। र अचानक उहाँ बितेर जानुभयो र हाम्रो समाजलाई ठुलो क्षति भएको जस्तो मलाई लाग्छ। र आउनुहोस् आज हामी सबैजना मिलेर स्वर्गीय इन्द्रबहादुर राईद्वारा रचित गीतलाई शब्दमा र कर्ममा निरन्तर जीवित राख्ने सङ्कल्प गरौँ। र समय आएको छ शब्दलाई स्वरमा, स्मृतिलाई सङ्गीतमा रूपान्तरण गर्ने। र यसै पावन क्षणमा म विनम्रसँग निवेदन टक्राउँदछु र आजका सभापति महोदय, मुख्य अतिथि, विशिष्ट अतिथि र हाम्रा गुरुवरका जुन परिवार हुनुहुन्छ उहाँलाई र हाम्रो अति नै आदरणीय गुरुवर रोजन शाहज्यू र यसमा जति पनि स्वर दिनुभएको छ उहाँ सम्पूर्ण नानीहरूलाई म अगाडि निम्ताउन चाहन्छु। र हामी लोकार्पण गर्छौँ समयलाई मध्यनजर राख्दै र हजुरलाई म अगाडि आइदिनु होला म निवेदन टक्राउँदछु। छन्, यसकै लागि हामी अहिलेसम्म प्रतीक्षा साँचेर बसेका थियौँ र लोकार्पण हुन लागिरहेको छ देशका युवा तिमी सबै र जोरदार तालीसँग सबै यसको र आजदेखि यो गीत जनमानसमा पुग्यो, सबैको, मेरो मात्रै तपाईँको मात्रै होइन, सबैको यो गीत भयो र लोकार्पण भयो भनी म यहाँबाट भन्न चाहन्छु। र यसको घोषणा गरिदिनु हुन म आजका सभापति महोदय आदरणीय किरण राईज्यूलाई यहाँ मञ्चमा निम्ताउँदैछु। यो गीतको लोकार्पण भयो भनी घोषणा गरिदिनु हुन।
आदरणीय स्वर्गीय हाम्रा आइबी सर है, हामी इन्द्रबहादुर राई उहाँको पुरा नाम। उहाँले यो गीत अब रच्नुभएको अब धेरै वर्ष भयो, त्यो साल त मलाई यसरी याद भएन, 1980 सालतिर जसोमा होला। उहाँले नाटकमा चाहिँ यस्तो गीतहरू लेख्नुहुन्थ्यो है। र यो गीतको चाहिँ आज एकदमै राम्रो प्रकारले, एकदमै राम्रो सँगले नै एउटा यसलाई चाहिँ हाम्रा आदरणीय गुरुवर अमृत स्वर साधनका गुरुवर हुनुहुन्छ रोजन शाहज्यू, उहाँबाट नै यो एउटा आइबी सरलाई चाहिँ एउटा चिन्ह दिनुभयो। र यो गीतको एकदमै आज चाहिँ लोकार्पण भएर गएको छ। उहाँलाई धेरै धेरै म उहाँलाई बधाई दिन चाहन्छु। धन्यवाद।
आज अविरल परिश्रम र समर्पणको उज्यालोले आज यो गीतले आफ्नो न्याय पाएको छ, आफ्नो पहिचान पाएको छ। जब ती शब्दहरूमा निर्मल स्वर मिसे, हाम्रा ती सुमधुर नानीहरूको आवाजमा त्यो गीत केवल गीत रहेन, त्यो भावना बन्यो, त्यो स्पन्दन बन्यो र हृदयको धड्कन बन्यो। आज यो सिर्जनामा जीवन छ, किनकि त्यहाँ मेहनत छ, त्यहाँ माया छ, त्यहाँ समर्पण छ। आजदेखि यो गीत केवल एउटा सिर्जना मात्र रहेन, यो जनमानसको भएको छ। उहाँहरूको जुन परिश्रम यति राम्रो भएछ, यो गीत हेर्दाखेरि आँसु आएको जस्तो भयो मलाई। साँच्ची नै सरको याद आयो। त्यस्तै हाम्रो लोधन शाहज्यू साँच्ची नै अरूको लागि मरिमेट्ने हाम्रो दाजु, सधैँ नै अरूको लागि सोच्नुहुन्छ। अहिलेसम्म जति पनि काम गर्नुभयो अरूको लागि नै गर्नुभयो होला। आज म यहाँ अगाडि दुई शब्द बोल्दैछु भने उहाँकै then हो। उहाँले सभामा हाम्रा समाज साहित्य र सङ्गीत क्षेत्रमा विशेष योगदान पुर्याउनुहुने आदरणीय व्यक्तिहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ। र सर्वप्रथम हामी सुरुवात गर्न चाहन्छौँ ती व्यक्तिहरूबाट जसले आफ्नो जीवनको हरेक क्षण समाज सेवामा समर्पित गर्नुभयो, जसको कर्ममा सेवा छ, जसको सोचमा समाज छ र जसको यात्रामा निरन्तर समर्पणको उज्यालो देखिन्छ। छोटा रागेरुङ चियाबारी निवासी अति नै आदरणीय समाजसेवी श्री नरबहादुर ठकुरीज्यू, उहाँ एक एउटा नाम मात्र होइन, उहाँ एक हाम्रा रागेरुङको लागि प्रेरणा हुनुहुन्छ, उहाँ एक उदाहरण हुनुहुन्छ जसले देखाउनुभयो साँचो सेवा भनेको के हो। र उहाँको योगदान, उहाँको समर्पण र उहाँले समाजमा जो छोड्नुभएको सकारात्मक प्रभावकारी हामी सबै उहाँदेखि हृदयबाट कृतज्ञ छौँ र उहाँलाई म अगाडि निम्ताउँदछु। हामी सर्वप्रथम आजकै सभापति महोदयलाई अघि निम्ताउँदछु। त्यसरी हाम्रा मुख्य अतिथि हाम्रा अति आदरणीय लोधन शाहज्यूलाई पनि म अगाडि निम्ताउँदछु। यो सम्वर्धना पठन गर्न लागि हाम्रा नानी साधना ठकुरीलाई म यहाँ निम्ताउँदछु।
अमृता स्वर साधना सङ्गीतालय, छोटा राङ्गारुङ चियाबारी। सम्वर्धना पत्र। सेवामा श्री नरबहादुर ठकुरी, समाजसेवी, छोटा राङ्गारुङ चियाबारी। महाशय, समाज सेवाको उज्यालो बाटोमा निस्वार्थ भावले अघि बढ्ने व्यक्तित्वहरू सधैँ समाजका प्रेरणादायी दीपस्तम्भ हुन्छन्। यस्तै उज्यालो व्यक्तित्वका धनी, उदार हृदयका स्वामी समाजसेवी श्री नरबहादुर ठकुरीज्यू आज हाम्रो समुदायका लागि गर्वका पात्र बन्नुभएको छ। सार्वजनिक हितका लागि आफ्नै बहुमूल्य जमिन दान गरी सार्वजनिक भवन निर्माणको मार्ग प्रशस्त गर्नु यहाँको दूरदर्शिता र समाजप्रतिको अथाह प्रेमको ज्वलन्त उदाहरण हो। यहाँको यस महान योगदानले केवल एउटा संरचना मात्र होइन, सामाजिक एकता, सांस्कृतिक क्रियाकलाप र सामूहिक चेतनाको केन्द्र निर्माण गरेको छ। त्यस्तै गरी युवाहरूको भविष्यप्रति चिन्तित भई धेरै युवाहरूलाई सरकारी सेवामा प्रवेश गराई उनीहरूको जीवनमा स्थायित्व र सम्मानजनक रोजगारीको अवसर दिलाउनु यहाँको अर्को प्रशंसनीय कार्य हो। बेरोजगारी जस्तो जटिल समस्यालाई न्यूनीकरण गर्न यहाँले खेलेको भूमिका समाजका लागि अत्यन्तै महत्त्वपूर्ण र अनुकरणीय रहेको छ। श्री नरबहादुर ठकुरीज्यूको सेवा, समर्पण र त्यागले हाम्रो समाजलाई नयाँ दिशा, ऊर्जा र आशा प्रदान गरेको छ। यहाँको यस्ता पुण्य कार्यहरूले भावी पुस्तालाई पनि समाजप्रति उत्तरदायी बन्न प्रेरित गर्ने विश्वास हामी राख्दछौँ। यसै सन्दर्भमा यहाँको अतुलनीय योगदानको उच्च कदर गर्दै हामी अमृता सुर साधना सङ्गीतालय यहाँप्रति हार्दिक सम्मान प्रकट गर्छौँ र यहाँको दीर्घ आयु, सुस्वास्थ्य तथा निरन्तर समाज सेवामा सक्रिय रहनुहोस् भन्ने शुभकामना व्यक्त गर्छौँ। धन्यवाद। रोदन शाह, अमृता सुर साधना सङ्गीतालय, छोटा राङ्गालुङ चियाबारी, दिनाङ्क 3 मई 2026।
केडी मित्र सरलाई निवेदन टक्राउँदछु। उहाँलाई दोसल्ला ओढाइदिन भनी म आदरणीय सभापति महोदयलाई निवेदन टक्राएँ। दोसल्ला ओढाइदिनु हुन निवेदन टक्राएँ। पहिला दोसल्ला ओढाउनुको निम्ति।
यो गीतको बोल छ अरबौँ मान्छेहरूका। र यो गीत त्यही हाम्रो काकीमाले नै फरमाइस गर्नुभयो र त्यो गीत गाउन लागिरहेको छु। भुल प्रतिभा क्षमा चाहँदै त्यति गाउने होइन, म सधैँ एउटा भजनहरू गाइरहने मान्छे हो, गीत त गाएर त्यति गाउँदैन।
र हाम्रा जति पनि यस गीतमा स्वर दिने हाम्रा नानीहरू हुनुहुन्छ, उहाँलाई म मञ्चमा निम्ताएँ। साथै आदरणीय रोदन शाहज्यूलाई पनि म यहाँ मञ्चमा निम्ताउँदछु। नानी अच्युत दनाललाई, त्यसरी नै हाम्रा नानी यासिका राईलाई सम्मान गर्न गइरहेका छौँ र त्यसका लागि हाम्रा आजका मुख्य अतिथि केटी सरलाई म अनुरोध गरेँ। त्यसरी नै हाम्रा नानी पेसानी दनाललाई सम्मान गर्नका लागि हाम्रा आदरणीय निर्मल ठकुरीज्यूलाई म अगाडि निम्ताउँदछु। हुन्छ, सरलाई यता स्थानमा बसिदिने म निवेदन राख्दा है। त्यसरी नै हाम्रा नानी दीपकिरण राईलाई सम्मान गर्न लागि हाम्रा आदरणीय सूर्य सरलाई म अघि निम्ताएँ। जोरदार तालीसँग उहाँलाई सम्मान गरौँ। त्यसरी नै हाम्रा नानी तेन्जीको लागि म आदरणीय भाइ भूपेनलाई अगाडि निम्ताउँदैछु। हजुरलाई धन्यवाद धेरै धेरै। र हाम्रा नानीहरूलाई यता स्थानमा बसिदिनु हुन म निवेदन राख्न। नानी भाइ सिद्धान्त गौतमलाई म निम्ताएँ। यहाँनिर छायाङ्कन गरिदिनु भएको छ हाम्रो नानीले। फेरि पनि सिद्धान्तको लागि एउटा जोरदार ताली लगाइदिनुहोस्। ल नानीलाई धन्यवाद। भोलि दिनमा फेरि पनि यस्ता राम्रा राम्रा छायाङ्कनहरू गरिदिनु हुन म निवेदन गरेँ र धेरै माथि पुग्नुहोस् भनेर आशीर्वाद पनि दिन्छु। यहाँ केडी सरलाई फेरि पनि निम्ताउँदैछु उहाँको सम्वर्धनाको लागि अगाडि आइदिन निम्ताएँ म सरलाई। उहाँले शिक्षा र सङ्गीतलाई समान रूपमा अघि बढाउनु भएको छ। शैक्षिक रूपमा बिए उत्तीर्ण र सन् 1963मा लन्डनको ट्रिनिटी कलेज अफ म्युजिकबाट क्लासिकल गिटार तथा थेरापी अफ म्युजिकमा उत्तीर्ण भई उहाँले आफ्नो साधनालाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनु भएको छ। पियानो र किबोर्ड शिक्षणमा समेत समान दक्षता राख्ने उहाँ केवल शिक्षक मात्र होइन, उहाँ एक सच्चा साधक हुनुहुन्छ, उहाँ मार्गदर्शक हुनुहुन्छ, एक प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँको योगदान केवल सङ्गीत सिकाउनेमा सीमित छैन, उहाँले जीवन सिकाउनु भएको छ, आत्मविश्वास जगाउनु भएको छ र सपनालाई स्वर दिनुभएको छ। यसै सम्मानीय यात्राको कदर गर्दै आजको यस गरिमामय समारोहमा आदरणीय केबिन मित्र सरलाई हामी सम्वर्धना गर्न गइरहेका छौँ। यसका निम्ति म आदरणीय लोधन साहबजीलाई फेरि पनि निम्ताउँदैछु अघि। र त्यसरी नै उहाँलाई सम्मान गरिदिउन भनी म हाम्रा आदरणीय किस्मत खालिङज्यूलाई अघि निम्ताएँ र सर्वप्रथम उहाँलाई हामी दोसल्ला उडाएर सम्मान गर्नेछौँ। र त्यस पछाडि यो सम्वर्धना पत्र पढ्नका लागि हाम्रा नानी श्रीपर्णालाई म अघि बोलाउँदैछु।
अमृता सुर साधना सङ्गीतालय, छोटा राङ्गरुङ, चियाबारी। सम्वर्धना पत्र। सेवामा श्री केभिन टी मित्रा, प्राचार्य, सुरसारङ सङ्गीतालय महाशय। सङ्गीत शिक्षा र साङ्गीतिक संस्कृतिको संरक्षण तथा प्रवर्धनमा तपाईँले पुर्याउनु भएको दीर्घकालीन समर्पण, निष्ठा र योगदानप्रति सम्मान व्यक्त गर्दै यो सम्वर्धना अर्पण गर्न पाउँदा हामी अत्यन्त गौरवान्वित भएको छौँ। सन् 1993मा लन्डनस्थित ट्रिनिटी कलेज अफ म्युजिकबाट क्लासिकल गिटार तथा थ्योरी अफ म्युजिक उत्तीर्ण गरी अन्तर्राष्ट्रिय स्तरको साङ्गीतिक ज्ञान हासिल गर्नुभएको तपाईँको प्रयासले तपाईँलाई दक्ष र सक्षम सङ्गीत शिक्षकको रूपमा स्थापित गरेको छ। साथै शिक्षा विषयमा स्नातक बिए एजुकेसन पुरा गरी शिक्षण क्षेत्रमा दीर्घ आधार निर्माण गर्नुभएको छ। सन् 2000मा सुरसारङ सङ्गीतालयमा गिटार शिक्षकका रूपमा आबद्ध भई निरन्तर साधनाबाट सन् 2005देखि प्राचार्य पदमा रही संस्थालाई मार्गदर्शन गर्दै असङ्ख्य विद्यार्थीहरूलाई सङ्गीतको उज्यालो बाटो देखाइरहनु भएको छ। तपाईँको नेतृत्वमा संस्थाले अनेक प्रतिभाहरू उत्पादन गरी समाजलाई साङ्गीतिक चेतना प्रदान गरेको छ। त्यसै गरी बेथनी स्कुल दार्जिलिङमा 25 वर्ष सहायक शिक्षकका रूपमा सेवा दिँदै शिक्षण पेसामा समर्पण, अनुशासन र आदर्शको उदाहरण प्रस्तुत गर्नुभएको छ। गिटार मात्र नभई पियानो र किबोर्ड शिक्षणमा समेत तपाईँको दक्षता विद्यार्थीहरूका लागि ठुलो अवसर र प्रेरणा बनेको छ। तपाईँको जीवन सङ्गीत, शिक्षा र समर्पणको सुन्दर सङ्गम हो। नयाँ पुस्तामा कला, अनुशासन र सृजनात्मकको भावना विकास गराउने तपाईँको प्रयास समाजका लागि अमूल्य योगदान हो। यही अतुलनीय योगदानको उच्च कदर गर्दै हामी अमृता सुर साधना सङ्गीतालय तपाईँलाई हार्दिक सम्मान तथा सम्वर्धना अर्पण गर्दछौँ। तपाईँलाई सुस्वास्थ्य, दीर्घायु र निरन्तर सृजनाशील यात्राको हार्दिकमय शुभकामना व्यक्त गर्दछौँ। हार्दिक बधाई तथा सम्मान। रोदन शाह, अमृत सुर साधना सङ्गीतालय, छोटा राङ्गेरुङ, चियाबारी, दिनाङ्क 3 मई 2026।
धन्यवाद आदरणीय अमृत छेत्रीज्यूलाई र हाम्रा सत्य सरलाई पनि आफ्नै व्यक्तितर्फ जसको जीवन सङ्गीत मात्र होइन, आफै मात्रै जोडेको, सङ्गीतमा मात्रै जोडेको छैन, सङ्गीतमै समर्पित पनि छ। आदरणीय श्री सुरेन बर्मीज्यू, तपाईँ केवल एक सङ्गीतकर्मी मात्र हुनुहुन्न, तपाईँ एक साधक हुनुहुन्छ, एक सर्जक हुनुहुन्छ र अनगन्ती भावनाहरूलाई स्वर दिने एक अद्भुत कलाकार हुनुहुन्छ। सन् 1994देखि निरन्तर सङ्गीतको यात्रामा अगाडि बढ्दै पियानोमा ट्रिनिटी कलेज लन्डनको 8औं ग्रेड हासिल गर्नु र मिक्सिङ तथा मेन्टेनिङ जस्ता प्राविधिक क्षेत्रमा दक्षता प्राप्त गर्नु, यी सबै तपाईँको अथक परिश्रम र समर्पणका ज्वलन्त उदाहरण हुन्। र आज हामी तपाईँलाई सम्मान गर्न पाउँदा राङ्गेरुङ धेरै गौरवान्वित भएका छौँ। निम्ताउँदैछु। बर्मी सरलाई सबै देखिरहेका छौँ फेसबुकहरू मार्फत है। आज हामी उहाँलाई प्रत्यक्ष देख्न पाउँदा धेरै खुसी पनि भएका छौँ। उहाँले धेरै धेरै सङ्गीतकर्मीहरू जन्माउनु भएको छ। धेरै।
अमृता सुर साधना सङ्गीतालय, छोटा रागेरुङ चियाबारी। सम्वर्धना पत्र। सेवामा श्री सुरेन वर्मा, सङ्गीत साधक, दार्जिलिङ।
महाशय, सङ्गीत साधनामा निरन्तर समर्पित, प्रतिभाशाली तथा दार्जिलिङको गौरवशाली व्यक्तित्व श्री सुरेन बर्मीज्यूलाई अमृता सुर साधना सङ्गीतालय परिवारको तर्फबाट यस गरिमामय अवसरमा हार्दिक सम्मान तथा सम्वर्धना अर्पण गर्न पाउँदा हामी अत्यन्त गौरवान्वित भएका छौँ। सन् 1994 देखि आरम्भ भएको तपाईँको साङ्गीतिक यात्रा आजसम्म निरन्तर अनुकरणीय र प्रेरणादायी रूपमा अघि बढिरहेको छ। यहाँले ट्रिनिटी कलेज अफ लन्डनबाट पियानोमा 8 ग्रेडसम्मको शिक्षा हासिल गर्नुभयो। सङ्गीत उत्पादन, मिक्सिङ तथा मास्टरिङ जस्ता क्षेत्रमा तपाईँले देखाउनु भएको दक्षता वास्तवमै प्रशंसनीय छ। पाराकिड्स मेलोडी म्युजिकल एन्सेम्बलका सक्रिय सदस्य तथा सुर शर्मिला म्युजिक क्रिएसन दार्जिलिङ मार्फत एक सफल सङ्गीत निर्माता भएर तपाईँले 2000 भन्दा बढी सङ्गीत संयोजनहरू सिर्जना गरी साङ्गीतिक क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। नेपाली तथा भारतीय साङ्गीतिक क्षेत्रमा ख्यातिप्रति कलाकारहरूसँग सहकार्य गर्दै तपाईँले आफ्नो प्रतिभालाई फराकिलो आयाम दिनुभएको छ, जसले हाम्रो क्षेत्रको साङ्गीतिक पहिचानलाई अझ उज्यालो बनाएको छ। विभिन्न राष्ट्रिय तथा क्षेत्रीय प्रतियोगिता तथा मञ्चहरूमा प्राप्त सम्मानहरूले तपाईँको अथक परिश्रम, समर्पण र प्रतिभाको उच्च मूल्याङ्कन गर्दछ। तपाईँको योगदानले नयाँ पुस्तालाई प्रेरणा प्रदान गर्नुका साथै सङ्गीतप्रतिको प्रेमलाई अझ प्रगाढ बनाएको छ। अत यस विशेष अवसरमा अमृता सुर साधना सङ्गीतालय तपाईँको उज्जवल भविष्यको कामना गर्दै आगामी दिनहरूमा अझ उच्च सफलताको शिखरहरू चुमिरहनुहोस् भन्ने हार्दिक शुभेच्छा व्यक्त गर्दछ। तपाईँको साङ्गीतिक यात्रा निरन्तर प्रगतिशील रहोस् भन्ने मङ्गल कामना सहित यो सम्वर्धना पत्र प्रदान गरिन्छ। धन्यवाद। रोदन शाह, अमृता सुर साधना सङ्गीतालय, छोटा रागेरुङ चियाबारी, दिनाङ्क 3 मई 2026।
उहाँलाई सम्वर्धना पत्र प्रदान गर्न लागि हाम्रा सुर साधना सङ्गीतालयका नृत्याङ्गना गुरुआमा हाम्रा रेशमी रसालीज्यूलाई म यहाँ निम्ताउँदैछु। उहाँ रेशमी रसालीज्यू सङ्गीत क्षेत्रमा अगाडि हुनुहुन्छ, उहाँ नृत्याङ्गना हुनुहुन्छ र सुर सारङ सङ्गीतालयमा उहाँ नृत्य सिकाउनुहुन्छ र उहाँको लागि पनि एउटा जोरदार ताली बजाइदिनुहोस्। सबैले जोरदार ताली बजाइदिनु होला। धन्यवाद बहिनी रेशमी रसालीज्यूलाई। फेरि पनि अगाडि बोलाइ र हाम्रा श्रद्धेय केडी सर अनि सुर सारङ सङ्गीतालयका जति पनि हुनुहुन्छ उहाँलाई म अगाडि निम्ताएँ यस कार्यक्रमको लागि। र हाम्रा नानीहरू जति पनि हुनुहुन्छ जुन स्वर दिनुभएको थियो यस गीतमा, उहाँ नानीहरूलाई म अगाडि निम्ताएँ फेरि पनि भएको छ। हाम्रा आदरणीय गगन राई सरलाई पनि अघि निम्ताउँदैछु म। यसपछि हाम्रा श्रद्धेय निर्मल ठाकुरज्यूलाई यस विषयमा दुई शब्द राख्नु हुन म निवेदन गर्दै। थपरी जारी राख्नुहोस् है। हजुरहरू सम्पूर्णमा धन्यवाद तपाईँलाई।
र आजका देशका युवा तिमी लोकार्पण कार्यक्रमका सम्माननीय अध्यक्ष महोदय, साथै प्रमुख अतिथि, साथै उहाँहरूसँग जति पनि आउनुभएका सम्माननीय महोदयहरू, सज्जनगण, र म एउटा सानो याद तपाईँहरूलाई दिलाउन चाहन्छु। यो देशको हे युवा तिमी, देशको गौरव तिमी भन्ने यो जुन चाहिँ गीत छ, त्यो गीत तपाईँको जिल्ला स्तरीय कार्यक्रम जुन गोर्खा दुःख निवारक सम्मेलनमा हुन्थ्यो, त्यो समय 29औँ नेपाली सङ्गीत प्रतियोगितामा यो गीत प्रस्तुत भएको हो। र यो गीत यो गीतले दोस्रो पुरस्कार प्राप्त गरेको त्यति बेलाको समयमा। र त्यस गीत गाउनुहुने त्यसको शब्दकार, सङ्गीतकार र गायककार श्री आइबी राईज्यू हुनुहुन्थ्यो। त्यस समयमा सहयोगिताका गीत गाउनेमा म पनि थिएँ। त्यस समय एउटा गायक यहाँ कृष्ण सर हुनुहुन्थ्यो। त्यति बेला यो सामूहिक गीत थियो त्यति बेलाको समयमा। त्यस ताक हामीले दोस्रो पुरस्कार प्राप्त गर्न सकेका थियौँ र त्यो सम्झनाहरू आज हामीलाई आएको, मलाई आएको छ। र त्यो आज यो गीत जुन चाहिँ लोकार्पण भयो, एकदम अति नै सुन्दर गीत थियो र त्योभन्दा सुन्दर चाहिँ सङ्गीतले भरिएको गीत आज मैले सुन्नु पाएँ। र म पनि एउटा सङ्गीत भनेपछि जङ उठ्ने एउटा मान्छे म पनि भएको कारणले म आज यो तपाईँहरूलाई जानकारी गराउन चाहेको हो। र सङ्गीत भनेपछि सङ्गीत त विश्वको प्राणै हो, प्राणै भन्न सकिन्छ है। कुनै पनि कुरामा सङ्गीत हामी यथातथ पाउँछौँ, खोला नाला किरा फटेङ्ग्रा जहाँबाट पनि हामी सङ्गीत सुन्न पाउँछौँ। र यो जानकारी दिनको लागि म यहाँ उभिएको हो र सबैलाई यो जानकारी मैले गराएँ र सबैलाई धन्यवाद। यहाँ हाम्रो रोदन शाहज्यूले यस गीतलाई एकदमै राम्रो प्रकारले उहाँले गर्नुभएको छ र उहाँलाई पनि म मुरीमुरी धन्यवाद यहाँबाट टक्राउँदै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद।
पनि छ। र यस सन्दर्भमा उहाँले हाम्रा गाउँका जति पनि व्यक्ति हुनुहुन्छ, बुढाबुढी हुनुहुन्छ, उहाँलाई पनि सोच्नुहुन्छ। र यस सन्दर्भमा उहाँले हाम्रा अति नै गाउँका हाम्रा साथी बुजुर्ग हुनुहुन्छ होला, उहाँ हाम्रा हामी ठुलो दिदी भन्छौँ, उहाँलाई एउटा लट्ठी ल्याइदिनु भएको छ। उहाँ अब बुढेसकालमा है अब हिँड्नुहुन्छ त हामीभन्दा पनि एकदम के भनौँ एनर्जेटिक खालको हुनुहुन्छ, तर पनि उहाँले एउटा लट्ठी उहाँलाई प्रदान गर्छन्, धेरै अघिदेखि भनिरहनु भएको थियो। र हाम्रा ठुलो दिदीलाई म यहाँ अगाडि निम्ताउँदैछु र हाम्रा रोदन साथीलाई यो लट्ठी प्रदान गर्नुहुन म हाम्रा साई ज्योति समितिका हाम्रा अति नै आदरणीय दादा, उहाँ पनि एउटा सङ्गीतकर्मी नै हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ, र उहाँ राजकुमार ठकुरीज्यूलाई म यहाँ निम्ताउँदैछु। र त्यसले गर्दाखेरि हुन्छ। त्यसरी नै हाम्रा गाउँका दिदीबहिनीहरू जो धेरै खटिरहेका छन्, काम गरिरहेका छन् र उहाँलाई पनि हाम्रा अति नै आदरणीय हुन्छ, उहाँलाई पनि हामी सम्मान गर्न गइरहेका छौँ र स्वर साधना सङ्गीतालयबाट यो सम्मान गर्न लागेको। र यहाँ म नाम बोलाउँदैछु हाम्रो रिता थापा, हाम्रा कविता तामाङ, पमु शेर्पा, सुनैना छेत्री, अनु छेत्री, अनि हाम्रा को को हुनुहुन्छ, रिबिना राई, उहाँलाई अगाडि आइदिनु न, तपाईँहरू आइन्छ भट्टापट्टि, मैले बोलाएँ यहाँबाट। तल पनि हुनुहुन्छ होला, उहाँहरू बोलाइदिनुहोस् त। रबिना, हजुर, शर्मिलालाई पनि यहाँ बोलाइदिनु होला। अझ एकजना को हुनुहुन्थ्यो को हुनुहुन्छ तपाईँ? रेबिना दर्शन, हजुर, उहाँलाई हामी सम्मान गर्न लागिरहेका छौँ। यसकै निम्ति म यहाँ निम्ताउँदछु हाम्रा बोर्डिङका गुरुआमा, उहाँको नाम त मलाई थाहा भएन, हजुर तपाईँलाई म अगाडि निम्ताएँ। नानीहरूलाई यो सम्मान ल्याइदिनु हुन म निवेदन टक्राउँदछु। र हाम्रो सविता सङ्कल्प बहिनीलाई पनि म यहाँ निम्ताउँछु सम्मान गरिदिनु हुन। हाम्रा सविता सङ्कल्प थापा तपाईँले सबैले चिन्नु भएको, उहाँ वरिष्ठ पत्रकार, वरिष्ठ साहित्यकार हुनुहुन्छ, उहाँका लागि जोरदार ताली बजाइदिनुहोस्। र हाम्रा उहाँ बोर्डिङका गुरुआमा हुनुहुन्छ, हाम्रा भूपेन भाइका मिसेस हुनुहुन्छ, हजुर, उहाँको लागि पनि जोरदार ताली बजाइदिनुहोस्। उहाँले यति टाढोबाट आफ्नो समय खर्चेर के आइदिनु भयो यहाँनिर, त्यसको लागि हृदयबाट आभार व्यक्त पनि गर्दछ हाम्रा नानीहरूले। र नानीहरू हजुर हजुर मिस लगाइदिनुहोस्, जोरदार ताली बजाइदिनुहोस् है। क्ल्यापिङ एकदम अलिअलि जानुहोस् है। उहाँका नानीहरू जतिले पनि काम गरिरहनुहुन्छ, साइलेन्ट भने मैले अघि नै है काम गरिरहनुहुन्छ। मैले अघि भने जस्तै कर्म चाहिँ गरिरहनु भएको छ, फलको आश चाहिँ राख्नु भएको छैन उहाँहरूले। र उहाँहरू छैन भने हामीले कार्यक्रमै गर्न सक्दैनौँ। बिचराहरूले जहिले पनि खटेर काम गरिराखिदिनुहुन्छ। हामी त यसरी अगाडि स्टेजमा आएर बोल्ने मात्रै हो, के के भन्ने मात्रै, ब्याकमा जति जे जे गर्ने उहाँहरूले गर्नुहुन्छ। पकाउनु पनि पऱ्यो, तुलाउनु पऱ्यो, के के मिलाउनु पऱ्यो, त्यो पनि साह्रै छ। अगाडि बोल्नु मात्रै ठुलो कुरा होइन, कार्यक्रमलाई पूर्ण कसरी दिनु पऱ्यो त्यो पनि ठुलो कुरा हो नि त। अहिले उहाँहरूले अहिले पकाइ तुलाई गरिदिनु भने त हामी फेरि भोकै जानुपर्छ। यहाँ कार्यक्रममा मात्रै होइन, धेरै अघिदेखिको उहाँहरूले समाजको जति पनि कार्यहरू छ उहाँहरूले खटिँदै आइरहनु भएको हो। त्यसले गर्दाखेरि आज हामीले सोच्यौँ एउटा पावन दिनमा उहाँलाई पनि सम्मान गरौँ भनेर चाहिँ सोच राखेर हाम्रा श्रद्धेय रोजन शाहज्यूले यो जमर्को कस्नु भएको हो। र धन्यवाद सविता बहिनीलाई, उसलाई पनि म धन्यवाद दिन चाहन्छु। र हाम्रो नानीलाई पनि धन्यवाद। धेरै गायिका उहाँको गीत सुन्दैछु हामी अहिले, र उहाँलाई पनि हामी रागेरुङमा सम्मान गर्न चाहन्छौँ र उहाँलाई पनि सम्मान गरिदिनु होला। यसिकाले गरिदिनु होला, ल जोरदार ताली बजाइदिनु होला। धन्यवाद बहिनीलाई। र उहाँ आउनु भएन। उहाँ हाम्रो साई सङ्गठनका एउटा कर्मठ सदस्य हुनुहुन्छ र सेन्ट्रल ब्याङ्कबाट अवकाश प्राप्त गर्नुभएको एकदमै राम्रो आध्यात्मिक चेतना भएका नारी उहाँ। र मलाई खुसी लागेको थियो उहाँ पनि आउनुहुन्छ होला भनेर, तर अब सायद आफ्नो आफ्नो समस्या हुन्छ है किराँती सनले, त्यसले गर्दा कतिवटा कारणवश आउनु भएन र उहाँको सम्वर्धना म आफै गरिदिँदैछु। अमृता सुर साधना सङ्गीतालय छोटा रागेरुङ चियाबारी सम्वर्धना पत्र सेवामा श्रीमती सरिता थामी शर्मा, दार्जिलिङ महाशय। हाम्रो समाज, संस्कृति र आध्यात्मिक क्षेत्रलाई समर्पित तपाईँको दृढ साधना, निष्ठा र सेवाभावप्रति उच्च सम्मान प्रकट गर्दै यो सम्वर्धना अर्पण गर्न पाउँदा हामी अत्यन्त गौरवान्वित भएका छौँ। सन् 17/1/1965 सालमा स्वर्गीय विश्वमाया थामी र स्वर्गीय यतवीर थामीका सुपुत्रीका रूपमा जन्मिनुभई जीवनको प्रारम्भदेखि नै अनुशासन, संस्कार र आत्मीय चेतनालाई मार्गदर्शक बनाउँदै अघि बढ्नुभएको तपाईँको यात्रा प्रेरणादायी रहेको छ। नेपाली कन्या उच्चतर माध्यमिक विद्यालय दार्जिलिङ र दार्जिलिङ सरकारी महाविद्यालयबाट विज्ञान विषयमा उच्च शिक्षा हासिल गरी ज्ञान र संस्कारलाई जीवनमा एकसाथ अघि बढाउनु भएको छ। ललित नृत्य छन्दम अन्तर्गत कथक नृत्यमा स्वर्गीय गुरु शिवकुमार लोहारबाट प्रशिक्षण प्राप्त गरी दार्जिलिङ लोक मनोरञ्जन शाखाको नृत्य शाखाका म्युजिक क्याजुअल आर्टिस्टका रूपमा रहँदै तपाईँले सांस्कृतिक संरक्षण र प्रबन्धनमा पुर्याउनु भएको योगदान अत्यन्त प्रशंसनीय छ। सेवाको अर्को उज्यालो बाटोका रूपमा सेन्ट्रल ब्याङ्क अफ इन्डियामा 36 वर्ष लामो इमान्दार सेवा प्रदान गर्दै कर्तव्यनिष्ठ, विश्वास र उत्तरदायित्वको अनुपम उदाहरण प्रस्तुत गर्नुभएको छ। त्यसै गरी भगवान श्री सत्यसाई बाबाद्वारा स्थापित सङ्गठनमा कर्मसेवार्थी, भजन गायिका, जिल्ला आध्यात्मिक समन्वयिका, वेद श्रवण पाठ मार्गदर्शक तथा बाल विकास गुरुमाको रूपमा रहँदै आध्यात्मिक चेतना, नैतिक शिक्षा र मानव सेवामा निरन्तर समर्पित रहनुहुँदै तपाईँले दिनुभएको योगदान समाजको लागि अमूल्य निधि बनेको छ। कला, कर्म, करुणा र आध्यात्मिकताको अद्भुत सङ्गम बनेको तपाईँको व्यक्तित्वले नयाँ पुस्तालाई संस्कार, सेवा र सकारात्मक जीवन दृष्टि प्रदान गरिरहेको छ। यही अतुलनीय योगदानको उच्च कदर गर्दै हामी अमृता सुर साधना सङ्गीतालय यहाँप्रति हार्दिक सम्मान प्रकट गर्दछौँ। भगवान श्री सत्यसाई बाबाको कृपा सदा तपाईँमाथि रहिरहोस् भन्ने मङ्गल कामना सहित तपाईँलाई सुस्वास्थ्य, दीर्घ र सेवामय जीवनको कामना गर्दछौँ। हार्दिक बधाई तथा शुभकामना। दिनाङ्क 3 मई 2026, रोजन शाह, अमृता सुर साधना सङ्गीतालय, छोटा रागेरुङ चियाबारी। र यो सम्मान लिइदिनुको लागि म नानी यसिकालाई नै यहाँ बोलाएँ, उहाँको दोसाला र यो सम्वर्धना पत्र लगिदिनु हुन निमन्त्रण टक्राउँदछु।
छोरीलाई पनि म यहाँ निम्ताउँदैछु। आउनुभएको छ कि छैन शिवम? हजुर, उहाँको सम्मान हाम्रा श्रद्धेय राजदादालाई लिइदिनु हुन म निवेदन टक्राएँ। म यहाँ निम्ताउँछु हाम्रा अति नै हुन्छ। हजुर, त्यसरी नै म हाम्रो अजित दादालाई पनि यहाँ बोलाएँ सम्मान गरिदिनु विकास दाजुलाई। जोरदार ताली बजाइदिनु होला। धन्यवाद दाजुलाई। आफ्नो यता स्थानमा बसिरहनुभएका सुर सारङ सङ्गीतालयका उपाचार्य आदरणीय केडी सरलाई केही शब्दहरू राखिदिनु होला भनी म यहाँ निम्ताउँदैछु।
सम्मानीय ज्येष्ठ नागरिकहरू, रागेरुङ निवासी, मान्यवर अतिथिहरू, आदरणीय शिक्षकवर्ग, प्रिय कलाकार साथीहरू र मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, सबैलाई मेरो हार्दिक नमस्कार। आज सङ्गीत नै विश्वको प्राण भिडियो गीतको उद्घाटन कार्यक्रममा प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित हुन पाउँदा म अत्यन्तै गौरवान्वित र खुसी महसुस गरिरहेको छु। आजको यो कार्यक्रम केवल एउटा गीतको विमोचन मात्र होइन, यो हाम्रो भावना, हाम्रो संस्कार, हाम्रो पहिचान। यो एक महान व्यक्तित्वप्रति श्रद्धाञ्जली अर्पण गर्ने अवसर पनि हो। हामी आज यहाँ रागेरुङ चिया बगानको यस सामुदायिक भवनमा भेला भएका छौँ, जुन स्थान स्वर्गीय इन्द्रबहादुर राई सरसँग गहिरो रूपमा जोडिएको छ। उहाँ रागेरुङ प्राइमेरी स्कुलका एक समर्पित, इमान्दार र प्रेरणादायक शिक्षक हुनुहुन्थ्यो। उहाँले केवल किताबको शिक्षा मात्र दिनु भएन, उहाँले जीवनको बाटो देखाउनु भयो, अनुशासन सिकाउनु भयो र युवाहरूलाई सही दिशा दिनुभयो। यस्ता शिक्षकहरू शारीरिक रूपमा हामी बीच नरहे पनि उहाँहरूको शिक्षा, मूल्य र विचारहरू सधैँ जीवित रहन्छन्। आज उहाँकै लेखनमा आधारित यो गीत हामी सबैको लागि एउटा प्रेरणाको स्रोत बनेको छ। सङ्गीत नै विश्वको प्राण हो, यो केवल एउटा वाक्य होइन, यो जीवनको सत्य हो। सङ्गीतले मानिसलाई जोड्छ, मनलाई शान्त बनाउँछ र समाजलाई सकारात्मक दिशा दिन्छ। म यस गीतमा आफ्नो प्रतिभा प्रस्तुत गर्ने सम्पूर्ण कलाकारहरू रोधन साज्यू, आजु दर्नल, यासिका राई, प्रसाली दर्नल अनि तेन्जी डोमा शेर्पा, दीप किरण राईलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरूको मेहनत, समर्पण र कला यस सृजनामा स्पष्ट देखिन्छ। त्यस्तै यस गीतलाई सुन्दर सङ्गीत दिनुहुने हाम्रो सुरेन बर्मेज्यूलाई, सुर शर्मिला म्युजिक क्रिएसनलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले सङ्गीत संयोजनले यस गीतलाई अझ प्रभावशाली र हृदयस्पर्शी बनाएको छ। यसका साथै भिडियोग्राफर हाम्रो भाइ सिद्धान्त गौतम, प्राविधिक टोली र सम्पूर्ण आयोजक समिति, तपाईँहरूको अथक प्रयास बिना आजको यो कार्यक्रम सम्भव हुने थिएन। आजको दिन तपाईँ सबैको मेहनतको सम्मान गर्ने दिन हो। अब म विशेष गरेर आजको युवा पुस्तालाई केही भन्न चाहन्छु। हुन त यहाँ युवा पुस्ता धेरै कम्ती नै देखेँ। आजको संसार धेरै छिटो परिवर्तन भइरहेको छ। अवसरहरू धेरै छन्, तर चुनौतीहरू पनि धेरै छन्। मोबाइल, सामाजिक सञ्जाल र विभिन्न आकर्षणहरूले गर्दा हामी सजिलै आफ्नो लक्ष्यबाट टाढा जान सक्छौँ। तर याद राख्नुहोस्, लक्ष्य बिना जीवन दिशाहीन हुन्छ।
मेहनत बिना सफलता सम्भव हुँदैन। अनुशासन बिना ठुलो उपलब्धि हासिल हुँदैन। संस्कार बिना सम्मान पाइँदैन। तपाईहरू नै भोलिको भविष्य हुनुहुन्छ। तपाईहरूको सोच, मेहनत र निर्णयले समाजको दिशा निर्धारण गरिन्छ। त्यसैले आफ्नो जरा नबिर्सिनुहोस्। आफ्नो भाषा, संस्कार र पहिचानलाई जोगाउनुहोस्। बुबा आमा, गुरु र समाजलाई सम्मान गर्न सिक्नुहोस्। नाम र प्रसिद्धि कमाउन ठुलो कुरो होइन। राम्रो काम गरेर समाजमा सकारात्मक परिवर्तन ल्याउनु ठुलो कुरो हो। एक दिन मानिसहरूले तपाईँले कति समय मोबाइलमा बिताउनु भयो भनेर सम्झिँदैनन्, तर तपाईँले के सृजना गर्नुभयो, कसरी अरूलाई प्रेरणा दिनुभयो र समाजमा कस्तो योगदान दिनुभयो त्यो सम्झन्छन्। त्यसैले उठ्नुहोस्, लक्ष्यका साथ उठ्नुहोस्। सपना देखेर मात्र हुँदैन, त्यसलाई पुरा गर्न मेहनत गर्नुपर्छ। आफ्नो जीवनलाई अर्थपूर्ण बनाउनुहोस्, किनकि भविष्य पर्खेर आउने कुरा होइन। भविष्य त हामी आफैले बनाउनु पर्छ। मलाई आज यहाँ प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्नुभएकोमा म आयोजक समितिप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। मलाई सम्मान फेलिसिटेसन गर्नुभएकोमा म अत्यन्तै विनम्रतापूर्वक आभार प्रकट गर्दछु। यो सम्मान मेरो मात्र होइन, हाम्रो सम्पूर्ण समुदायको सम्मान हो। अन्तमा सङ्गीत नै विश्वको प्राण यो भिडियो गीतले असीम सफलता प्राप्त गरोस्, धेरै युवाहरूले प्रेरणा दियोस् र हाम्रो समाजमा सकारात्मक ऊर्जा फैलियोस् भन्ने कामना गर्दै मेरो वक्तव्य यहीँ समाप्त गर्दछु। धन्यवाद।
हामीमाझ हुनुहुन्छ हाम्रा स्वर्गीय इन्द्रबहादुर राईका भाइ आदरणीय किस्मत खालिङज्यू। उहाँ स्वयं पनि सङ्गीत र साहित्यका साधक हुनुहुन्छ। उहाँको अनुभव, साधना र विचारले आजको यस कार्यक्रमलाई अझ समृद्ध बनाउने विश्वासको साथ उहाँलाई केही प्रेरणादायी शब्दहरू राखिदिनु हुन भनी म हार्दिक निवेदन टक्राउँदछु। श्रद्धेय सर किस्मत खालिङज्यू।
सङ्गीत लगायत सबै क्षेत्रका महानुभावहरू, स्थानीय कलाप्रेमी व्यक्तित्व विशेषलाई साथै उपस्थित सम्पूर्ण हाम्रो राङ्गेको विशेषप्रति मेरो हार्दिक अभिनन्दन टक्राउँदछु। र स्थानीय गाउँमा सङ्गीत क्षेत्रको यस्तो थुप्रै कुराहरू छन्। 1947मा नृपेन्द्रनाथ बसु भन्ने एकजना हेल्थ मेन्टेनको लागि चाहिँ कलकत्ताबाट आउनुभएको, उहाँले नै एउटा सङ्गीतको क्षेत्रमा पाइला टेक्नु भएको थियो र उसले हरिसङ्कीर्तन मण्डली खोलेर त्यति बेलाको युवावर्गलाई चाहिँ एउटा प्रोत्साहन दिनुभएको थियो। त्यो प्रोत्साहन नै त्यति बेलाको अहिलेको बुढापाका भइसक्यो उहाँहरू त कति बितेर पनि गइसक्यो, कतिजना मात्रै छ तर एकदमै वृद्ध अवस्थामा हुनुहुन्छ। र उहाँहरूले चाहिँ त्यति बेला नृपेन्द्रनाथ बसुसँग बसेर चाहिँ यस्तो खालको एउटा माहौल चेन्ज गरिदियो। हामीमा त्यस्तो सङ्गीतको ज्ञान थिएन र त्यस्तो खालको सङ्गीतको ज्ञान हुनुको लागि त बहुत ठुलो भव्य आफूले पनि सोच हुनु पऱ्यो। किनभने अघि निर्मल साथीले भनिहाल्नुभयो, चराचुरुङ्गीको आवाजमा पनि सङ्गीत छ, खोला नालाको राखोमा पनि सङ्गीत छ, गडाङगुडुङमा पनि सङ्गीत छ। त्यो सङ्गीतमै समेटेर बसेको छ हाम्रो जिन्दगी, तर हामीले देख्दैनौँ। किनभने त्यस क्षेत्रमा जो विशेषज्ञ छ, जस क्षेत्रमा जो पागलपन छ, त्यही विशेष व्यक्तिले मात्रै त्यो चिजहरूलाई चाहिँ हामी समेट्न सक्दो रहेछौँ नि त। र त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले त्यसरी खोलेर हरिसङ्कीर्तन भजन मण्डली खोलेर चाहिँ आज 1947 सालदेखि यतासम्म यति बिघ्न युवावर्गहरू अब राम्रो भएर गए। त्यो चाहिँ एउटा माहौल छोडिदियो, बाटै देखाइदिनु भयो। जस्तै हामीले एउटा ब्रिटिस टाइममा खोलिएको यो चिया बगानमा खोलिएको एउटा बाटो छ, त्यो बाटोमा अहिले करोडौँ व्यक्ति हिँडिसकेका छन्, हिँडिराखेकै छन्, तर बाटो खोलेर त उहाँहरू थियो नि त पहिला। त्यस्तै कारणले गर्दा हाम्रो पनि एउटा सोच हुनुपर्दो रहेछ। किनभने अङ्ग्रेजीमा भन्छ नि, you give the world the best you have, the best it will come back to you. हामीले राम्रो चिजमा चाहिँ हामीले प्रोत्साहन दियौँ भने, प्रत्येक नानीहरूलाई यसरी प्रोत्साहन दिँदै गयो भने त्यो नानीहरूको पनि आफ्नो समयहरू चाहिँ यस्तो राम्रो कुरामा चाहिँ समेटेर जान्छ। तर हामीले नै देखायौँ त्यो बाटै देखाइदिएनौँ भने उहाँहरूले त्यो बाटोमै हिँड्दैन। र त्यसले गर्दाखेरि चाहिँ यहाँको जति वृद्ध मान्छेहरू छ, आज धेरैजना बितेर जानुभयो, एक दुईजना छ हाम्रो त्यो हरिसङ्कीर्तन भजन मण्डलीका वृद्ध अवस्थामा छन्, बोल्न सक्दैन।
तर उहाँहरूले दिइरहेको, उहाँहरूले सिकेर हामीलाई प्रदान गरेको प्रेमहरू अझै छ र त्यसमा हामी अघि बढेर धेरै ठाउँमा म्युजिक प्रोग्राम पनि गऱ्यौँ, यस्तो गऱ्यौँ। मेरो दाजु चाहिँ के थियो भने अब एउटा यो सानो ठाउँमा स्कुलहरू पनि थिएन त्यति बेला, आफैले पढाएर नानीहरूलाई पढाउँदै पढाउँदै माथि सरकारी तौरमा लाँदाखेरि चाहिँ उहाँहरूबाट चाहिँ यहाँ एउटा प्राथमिक पाठशाला निर्माण गरिदिनु भएको थियो। उहाँ चाहिँ एउटा टिचरको रूपमा बस्नुभएको थियो र त्यसरी चाहिँ उहाँले यो गाउँमा एउटा शिक्षाको व्यवस्था गर्नुभएको थियो। र त्यसरी नै त्यसो गर्दै गर्दै त्यसलाई फस्टाउँदै आजको युवाहरू देख्छु, युवाहरू कतिवटा अबाटो गयो भने चाहिँ त्यसको उयो चाहिँ हामीमा नै पर्न जान्छ। किनभने हामी जो बुझेको मान्छेले चाहिँ त्यो युवाहरूलाई चाहिँ हामी समेट्नु सक्यौँ भने चाहिँ त्यसको चाहिँ हामीले नै पाउँछौँ त्यसको प्रतिफल चाहिँ पछिबाट गएर, र त्यस्तो लाग्छ। र यसरी रोदन शाहले यसरी उहाँ त एउटा मलाई त पहिला उहाँले माथि पनि बोलाउनु भएको थियो, सम्वर्धन गर्नुभएको थियो दार्जिलिङमा। र रोदन शाहले चाहिँ एउटा यो क्षेत्रमा पाइला टेकेर चाहिँ एउटा गोल्ड मेडल पनि प्राप्त गर्यो। र दार्जिलिङमा उहाँका सहयोगीहरू आज मैले सुन्दैछु होइन, यत्रोजना सङ्गीत क्षेत्रका अग्रसरहरू हुनुहुँदो रहेछ र उहाँहरूले पनि दार्जिलिङमा उहाँहरूले अरूले देखेका नभए पनि हावा भएर प्रत्येकको हृदयमा त पसिरहेकै छ। र त्यस्तो खालको माहौल बनाउने उहाँहरू श्रद्धेय मेरा सङ्गीत क्षेत्रका व्यक्तित्वहरूलाई मेरो आन्तरिक हृदयबाटै म धन्यवाद दिन्छु। अनि यहाँ उपस्थित जति पनि हाम्रा राङ्गेरुङका दिदीबहिनीहरू छ, सबैले नै के गर्दैछन्, यो क्षेत्रमा कुनै पनि क्षेत्रमा यसरी संलग्न रहेर कार्यक्रमलाई सफलता दिइरहेकै छ। र यसले गर्दाखेरि चाहिँ the happiness of your life भन्छ नि, आफ्नो जिन्दगीको खुसीहरू चाहिँ depend upon the quality of your thought भन्छ नि, हाम्रै सोचाइमा निर्भर छ। र त्यसो भन्दै सम्पूर्ण यहाँनिर आज गाउने भाइ बहिनीहरू, अब यो भिडियोग्राफ गर्ने भाइहरू, उहाँहरूको पनि प्रत्येकको सहयोग छ। किनभने कस्तो हुँदो रहेछ भने एउटा चिज त्यसै बनिँदैन। एउटा घर बनाउनु काठ चाहिन्छ, काठी चाहिँदो रहेछ, बत्ती चाहिन्छ, माटो चाहिन्छ, ढुङ्गा चाहिन्छ, बलुवा चाहिन्छ, रड चाहिन्छ, छाना चाहिन्छ, त्यसले गर्दा मात्रै त्यो घर बनिँदो रहेछ नि। र यो कार्यक्रम बनिनुको लागि पनि उहाँको सबको सहयोग छ। जसरी एउटा हातले बनाइदिएको छ भगवान्ले, एउटा कोही छोटो छ, कोही लामो छ, कोही के छ, तर यसो हेर्दा एउटै छैन, तर के चिज समात्दा हामी त्यो हात चलाउँछौँ। र हामीलाई भगवान्ले एउटा रिटर्न टिकट त दिएरै पठाएको छ, गोजीमा हालिरहेको छौँ, कति बेला जानुपर्छ रिटर्न हुनुपर्छ त्यो चाहिँ थाहा छैन, थाहा मात्रै छैन, तर जानैपर्छ, कुन दिन कुन चाहिँ जान्छ जान्छ पत्तै छैन। अब त्यो रिटर्न टिकट लिइरहेको छौँ, हामी जानैपर्छ। र हामीले यो संसारमा केही गरेरै जाउँ भन्ने चाहिँ मन राख्नु पर्यो। हामीले एउटा ब्याङ्कमा पैसा राख्यौँ भने चाहिँ के हुँदो रहेछ भने त्यसको सुद बढ्दो रहेछ, सुद बढेर आफूलाई नै हुँदो रहेछ, सुदसहित पाउँछौँ। तर हामीले कुनै पनि नराम्रो काम गरिरहेको छौँ भने त्यसको सुदसहित आफूले नै तिर्नुपर्ने रहेछ नि त। यो त एकदम छर्लाङ रहेछ नि त, प्रत्येक गुरुजीहरूले चाहिँ भनिरहेकै छन् त यस्तो कुराहरू। र यस्तो कुरालाई फलोअप गर्दै जाउँ। आज सम्पूर्ण यहाँ उपस्थित दार्जिलिङका विशेष गरेर व्यक्तित्वहरूलाई मेरो हृदयबाट, आन्तरिक हृदयबाट धन्यवाद टक्राउँछु। धन्यवाद।
अब अघिल्लो कार्यक्रममा आजको हाम्रो उद्घोषिका श्रीमती सरस्वती शर्मा छेत्रीज्यूलाई सम्मान दिनुहुँदैछ र त्यो सम्मानको निम्ति के ल्याइदिनु भएको छ रोदन सरजीले, त्यो चाहिँ सरप्राइज रहेको छ, अहिलेबाट हामी थाहा पाउँछौँ होला। र उहाँलाई यो जो सम्मान ल्याइदिनु भएको छ त्यो प्रदान गर्नुको निम्ति हाम्रो आदरणीय राजेन्द्र ठकुरीज्यूलाई यहाँ म निम्ताउँदछु।
हाम्रा दुई दार्जिलिङबाट आउनुभएका अनि दुईजनै दार्जिलिङबाट आउनुभएका गुरुआमाहरूलाई हामी साल लगाएर है उहाँलाई पनि सम्मान गर्नेछौँ। र अब धन्यवाद। र हजुरहरू यो भयावह समयमा यो जलवायु परिवर्तनको कस्तो खालके रूप कति बेला लिन्छ, त्यस्तो स्थितिमा पनि तपाईँहरूको आज उपस्थितिले साँच्चै नै यो कार्यक्रम चाहिँ अब एकदमै अब शब्दबाट बयान गर्नु सक्दैनौँ। र म जहिले पनि भन्ने गर्छु, जहाँ पनि भन्ने गर्छु, अतिथि चाहिँ एउटा ईश्वरको रूप हुन्छ अरे। तपाईँहरूले जुन किसिमको राम्रो सोच, संस्कार, विचार लिएर आउनु भएको थियो, त्यो हाम्रो यो भूमिमा सधैँ भाइब्रेसन भएर रहिरहनेछ। अनि तपाईँले यस्तो यस्तो बोल्नुभयो, म त बोल्नु नसक्ने स्थिति नै थियो। सबै मिलाउनु पर्दा धेरै साह्रो पनि पर्दछ। र माफी चाहन्छु, हाम्रो धेरै राईको कति छुटेछ, अब अन्यथा नलिनु होला। धेरै साह्रो पर्दो रहेछ, सोच्दा सोच्दै पनि भुल हुँदो रहेछ। त्यो जानबुझमा गरेको मेरो भुल होइन, यो हजुरहरूकै निम्ति हो, आउनेको निम्ति हो, नआउनेको निम्ति पनि हो, सम्पूर्ण देशको निम्ति हो। उहाँले दिएको यो सोचको दर्शन हो। त्यतापट्टि जाउँ, आज कति राम्रो भयो त्यसलाई राम्रो हेरौँ। मलाई यस्तो लाग्छ, सुनखरी चट्टानमा फुल्छ, तर त्यहाँ न त माटो हुन्छ न अब पानी, तर पनि यो आजको कार्यक्रम चाहिँ चट्टानमा फुलेको सुनखरी जस्तो लाग्यो मलाई। अनि हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब तपाईँहरूलाई अब यो जुन तपाईँले गुण लाउनु भयो त्यो आजन्म बिर्सिने छुइनँ भन्दै मेरो छोटो तपाईँलाई लामै बोल्छु है, र यो धन्यवाद यही नै समाप्त गर्दछु। धन्यवाद।
आजको कार्यक्रमको अन्तिम कार्यक्रम थियो र हाम्रो आजको यस समारोहका सभापति महोदय श्री किरण राईज्यूलाई यो कार्यक्रम बर्खास्त गरिदिन।
यस लोकार्पण समारोहमा उपस्थित हुनुभएका दार्जिलिङबाट आउनुभएका आदरणीय सर गुरुमाहरू अनि सम्पूर्ण नानीहरू जो साई सङ्गठनबाट मैले देखेका उहाँहरू अनि हाम्रो गाउँका अति प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू अनि सिमलिङटाङबाट पनि आउनुभएका हाम्रा निम्तोलाई स्वीकार गरेर आइदिनु भयो अनि तिनमाइलबाट पनि आइदिनु भयो है। उहाँहरूलाई धन्यवाद दिँदै आज यो कार्यक्रम यति राम्रो भयो, यति राम्रो प्रकारले नै एउटा मनोरञ्जन लिनु पायौँ। किनभने हाम्रो आइबी सर इन्द्रबहादुर राई उहाँले हामीलाई पढाउनु भएको, हामीलाई सबैलाई नै पढाएर शिक्षा दिनुभएको, त्यो शिक्षाले नै गर्दाखेरि हाम्रो अग्रजहरू हामी सबैजना नै प्राय प्राय राम्रो राम्रो काममा नै लागेर गएको छ होइन। उहाँलाई एउटा प्रेरणा दिनुभएर गएको छ। अनि उहाँको सोच एकदमै राम्रो थियो, गाउँलाई एकदमै राम्रो सबैलाई नै समेटेर हिँड्ने एउटा व्यक्तित्व थियो। हामीलाई एउटा मार्गदर्शन राम्रो गरेर जानुभयो। आज उहाँको यो गीत यति राम्रोसँगले हाम्रो नानीहरूले प्रस्तुत गरिदिनु भयो। उहाँहरू नानीहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो जति पनि अहिले यो कुनै पनि यो क्षेत्रलाई अगाडि बढाउन लागि सबभन्दा ठुलो कुरो चाहिँ एउटा रिपोर्टरको कुरा आउँछ होइन, त्यो पनि उहाँहरूले एउटा आएर गरिदिनु भयो र यो अझै राम्रो उच्च स्तरसम्म पुग्न सकोस्, अझै यसले राम्रो राम्रो सफलता हासिल गरोस् र यसको सम्पूर्ण श्रेय चाहिँ म हाम्रो आदरणीय परम गुरुवर रोजन शाहज्यू उहाँलाई नै दिन चाहन्छु। उहाँको माध्यमबाट नै यो सबै आज हाम्रो आइबी सरलाई चाहिँ चिन्हित गर्नु एउटा उहाँले सक्षम बाटो दिनुभयो। र अर्को कुरा यही भन्न चाहन्छु, उहाँले एउटा सङ्गीत क्षेत्रमा हरेक नानीहरूलाई चाहिँ शिक्षा दिनेलाई उहाँले एकदमै कोसिस गरेको, तर हामी एउटा गार्जेनहरूले चाहिँ अलिकति ध्यान नदिएको जस्तो मलाई लाग्छ। अनि नानीहरूलाई पनि हामीले त्यो क्षेत्रमा, सङ्गीत क्षेत्रमा अझै अगाडि बढाउन सक्यौँ भनेदेखिलाई हाम्रो नानीहरू अब धेरै धेरै नराम्रो कुरोहरू एउटा खानु, एउटा सेवन गर्नु, त्यस्तोहरूतिर पनि अलिकति वञ्चित रहनु सक्छ होला भन्दै अब मेरो दुई शब्द यो राख्दै यो आजको कार्यक्रम पनि यही समाप्त भएको घोषणा गर्दछु।